दुश्मन हेरेको हेरे, केटो हेरेको हेरे। सामाजिक सञ्जालमा भाइरल गायक दुर्गेश थापाको यो गीत नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा ठ्याक्कै मेल खाएको छ। पछिल्लो समय प्रधानमन्त्री ओली विरुद्ध सार्वजनिक मञ्चहरूमै नाराबाजी हुने गरेको छ। विपक्षी दलका नेता तथा कार्यकर्ताको लखेटाइमा त परेकै छन्, सत्तारूढ दलका नेताहरूले समेत प्रधानमन्त्री ओलीको आलोचना गर्दै आएका छन्। सडकदेखि सदनसम्मै राजावादी र गणतन्त्रवादी विपक्षी दलहरूको घेराबन्दीमा प्रधानमन्त्री ओली छन्। तर ती सबै विरोध र आलोचनालाई छिचोल्दै ओली आफ्नो एकपछि अर्को रणनीतिमा सफल भइरहेका छन्। के भुके हजार हात्ती छन् बजार भन्दै उनी आफ्नो गतिमा रत्ती पनि डगमगाएको देखिँदैन।
के भुके हजार हात्ती छन् बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ। खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन खोलो बगिराखेको हुन्छ।
यता प्रधानमन्त्री ओलीका दुश्मन अर्थात् विपक्षीहरू भने हेरेको हेरे बनिरहेका छन्। सडकदेखि सदनसम्मै प्रतिपक्षीहरू प्रधानमन्त्री ओली र सरकार विरुद्ध रोइ कराई गरिरहेका छन्। विरोध र आलोचनाका बीच कति पनि टसमस नभएका ओलीलाई प्रतिपक्षी दलहरूले भने हिटलरकै संज्ञा दिन भ्याएका छन्। तर पनि अहिलेको राजनैतिक परिदृश्यमा प्रतिपक्षी मोर्चामाथि ओली भारी परिरहेका छन्।
हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउबाप्रति नरम बनेर प्रधानमन्त्री ओली तह लगाउन विपक्षी मोर्चामा रहेका गणतन्त्रवादीदेखि राजावादी बोक्न भएका मधेसवादी दलहरूको मोर्चाबन्दी निर्माण गर्नेदेखि समाजवादी मोर्चा बिउत्याएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कमान्ड र कसरत ओलीका अगाडि फितलो साबित भएको छ। ओलीका अगाडि प्रतिपक्षीहरूको रणनीति एकपछि अर्को असफल हुँदै गएका छन्। ओलीलाई तह लगाउन प्रतिपक्षी दलहरूले अध्यादेशमा अर्को थाप्ने रणनीति बनाएका थिए। आफ्नो दल फुटाइदिएको प्रतिशोधमा रहेका उपेन्द्रलाई हातमा लिँदै ओली तह लगाउने अस्त्र बनाएका प्रतिपक्षीहरू एकाएक उपेन्द्रको युटर्नले गलेका छन्। भूमि अध्यादेशमा सरकार ब्याक भएपछि उपेन्द्र ओलीको उद्धार गर्न तयार हुँदा लामो रस्साकसीपछि अध्यादेशको गाँठो फुकेको छ। यस्तै संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएसँगै सदन जान पाएका छैनन्, जसले गर्दा सरकारलाई थप सहजको अवस्था बनेको देखिन्छ भने प्रतिपक्षीहरू तुस पोख्ने बाहेक केही गर्न सक्ने अवस्थामा देखिएका छैनन्।
जनतामा आम रूपमा असन्तुष्टि छ, तपाईहरुले पनि देखिराख्नु भएकै छ। अब नेपाली कंग्रेसभित्र एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ।
अध्यादेशमा ओलीको सफलता। राष्ट्रिय सभाको अङ्कगणितका कारण अल्पमतमा परेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारले अन्तत महिना दिनदेखि सदनमा अल्पत्र आधा दर्जन अध्यादेशको गाँठो फुकाएको छ। भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हटेपछि राष्ट्रिय सभामा निर्णायक उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई आफ्नो कित्तामा ल्याएर सरकारले बाँकी 5 अध्यादेश दुवै सदनबाट पारित हुने अनुकूल अवस्था बनाएको छ। अघिल्लो सरकारमा आफ्नो दल विभाजन गराएका प्रचण्डसँग बदला लिन पनि उपेन्द्रले अध्यादेशमा ओलीको रेस्क्यू गरेको बुझ्न कठिन छैन। भूमि सम्बन्धी अध्यादेश जारी गरेर नेता कार्यकर्तालाई लाल पूर्जा बाँड्ने कांग्रेस एमालेको सपनामा तुसरापात भए पनि उपेन्द्रलाई आफ्नो कित्तामा ल्याएर अन्य 5 अध्यादेश अघि बढाउन सक्नु ओलीका लागि ठूलो सफलता हो। ट्रम्पवादको व्यवस्थापन। नेपालको सबैभन्दा ठूलो दातृ राष्ट्र अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनरागमनसँगै विश्व तरंगित छ। ट्रम्प प्रशासनको केही निर्णय निकट भविष्यमा नेपालका लागि घातक साबित हुनेमा दुई मत छैन। करोडौं डलर अनुदान एकाएक रोकिएपछि सुरु भएको बहस अझै जारी छ। प्रतिपक्षी दलहरूले यही विषयलाई लिएर राष्ट्रिय संकट आउने भन्दै उछाले, तर जे विषयमा पनि बोलिहाल्नु पर्ने, विरोध जनाइहाल्नु पर्ने हतारोको शिकार भएका प्रतिपक्षमाथि प्रधानमन्त्री ओलीले भने मौनता साधेर गतिलो जवाफ दिएका छन्। युएसएआईडी बन्द हुँदा होस् या अमेरिकी सहयोग परियोजना एमसीसी रद्द हुँदा, यी सबै मामिलामा नबोलेरै प्रधानमन्त्री ओली विषयको व्यवस्थापन गर्न सफल भएका छन्। बीआरआईले भड्केको समीकरण रक्षा।
प्रधानमन्त्री बनेको महिना दिन नाग्दा समेत दक्षिणी छिमेकी भारतले नबोलाएपछि सरकार ढाल्ने ढोल पिट्नेहरूको कमी थिएन। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारतबाट नै गर्ने इच्छा हुँदाहुँदै पनि निम्तो नपाएपछि गत मङ्सिर 17मा प्रधानमन्त्री ओली चीन हानिए। Belt and road initiative BRI सहकारी फ्रेमवर्कमा हस्ताक्षर गरेर ओली स्वदेश फर्किए। सत्ता साझेदार कांग्रेसलाई नै गुमराहमा राखेर सम्झौतामा हस्ताक्षर गरेको भन्दै ओली स्वदेश फर्किएपछि गठबन्धनभित्र खटपट नै भयो। गठबन्धन सरकार ढल्ने, नयाँ समीकरण बन्ने सम्मका दाबीले राष्ट्रिय राजनीतिमा तरंग नै पैदा गरेको थियो। तर यो विषयलाई ओली देउबा दुवै मिलेर सम्हाल्ने काम मात्र गरेन कि सत्ता समीकरण बलियो भएको सन्देश समेत प्रवाह गर्न सफल भए। सरकार ढले मोर्चाबन्दी गरेरै भए पनि सत्तारोहण गर्ने माओवादी, एकीकृत समाजवादी लगायतका प्रतिपक्षको सपनामा ओली देउबाले पानी खन्याइदिए। 2/3 शक्तिशाली सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै अहिले पनि तीव्र आलोचना खेपिरहेको छ। नागरिकको निराशा चिर्ने उद्घोष गरेका कांग्रेस एमाले नेतृत्वको सरकारकै कारण सडकदेखि सदनसम्म असन्तुष्टि चुलिँदो छ। तर यही विषयलाई प्रतिपक्षी मोर्चाले जबरजस्त मुद्दा बनाउन नसक्नु र फेरि पनि सत्ताकै खेलमा लाग्नुले ओली नेतृत्वको सरकारले अप्ठ्यारो अवस्थामा पनि सहजता महसुस गरेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।